उनी चाहिँ गइसकिन्, यिनलाई पुऱ्याउन आएको है। गुड मर्निङ एभ्रिवान, सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ लगभग 6, 6:30 बजेको अवस्था हो कोरियामा है। बिहानै छ 6:30 बजे। अनि ऊ चाहिँ ड्युटी आउने हो। तपाईँलाई थाहै छ एक्सिडेन्ट भएको है, 2-4 दिन अगाडि एक्सिडेन्ट भएको। सो अनि उनलाई पुऱ्याउनलाई चाहिँ अहिले साइकलमा लिएर आएको। अनि मेरो साइकल चाहिँ अर्कै खालको थियो, कम्पनीको यस्तो खालको साइकलमा पछाडि बस्ने ठाउँ छ कि। यसमा चाहिँ हाम्रो यहाँ 2 किलोमिटर हो, बसको टाइम पनि ठ्याक्क अलि नमिल्ने। अनि बस चाहिँ यहाँ परसम्म मात्रै आउँछ नि त, अनि यता चाहिँ हिँड्नुपर्ने हुन्छ, उसको चाहिँ माथि हो कम्पनी। सो अनि मेरो आफ्नो साइकल चाहिँ एउटा मात्रै सिट छ नि त, अनि यो खटेरामा लिएर आएको एउटा अनुभव हो यो चाहिँ है। अनि मलाई चाहिँ यो ठाउँमा खासै आउनु मन चाहिँ छैन, खासै मन चाहिँ लाग्दैन है। तर के गर्नु, दिनमा एकचोटि आउनुपर्ने हुन्छ। अस्ति नै एक्सिडेन्ट भएको चाहिँ यहीँ हो ल, म एक्सिडेन्ट भएको ठ्याक्कै हो। म चाहिँ ठ्याक्कै यही लेन्थमा आइरहेको थिएँ, यहाँभित्रबाट स्वाट्टै गाडी आयो क्या। यहाँ अलि नदेखिने नि त उता, त्यो धानबारीले गर्दा अलि छेकिन्छ नि त। अनि त्यो जो चाहिँ भित्रबाट आएको मान्छे हो, त्यो मान्छेले पनि मलाई हेरेन छ क्या। म चाहिँ अलिक ठुलो बाटोबाट आइरहेको थिएँ, अनि ऊ चाहिँ यो सानो बाटोबाट गल्छेडीबाट स्वाट्टै आयो है। यहाँ भिडभाड पनि खासै होइन नि त, भिडभाड पनि खासै हुने ठाउँ होइन। सो यस्तो ठाउँबाट यहाँ यस्तो एक्सिडेन्ट भयो है। अनि खास यहाँ पर हो, यहाँ हो। अब ठ्याक्कै यहाँ हानेको त्यो गाडी चाहिँ यो ढुङ्गामा लागेर क्या, यो ढुङ्गा सब चोट लागेको छ नि, यो ढुङ्गामा लागेर त्यो गाडी चाहिँ यस्तो छ पार्ट पूर्जाहरू है, झ्यामझुम छैन क्या गाडीको। अनि यो ढुङ्गामा त्यो लागेर त्यहाँबाट उछिटिएर है, त्यहाँबाट उछिटिएर चाहिँ त्यो गाडी चाहिँ यहाँ तल झरेको थियो क्या है। गाडी उछिटिएर यहाँ तल पुगेको थियो क्या, ठ्याक्कै अपोजिट टङ्की, क्यारम बोर्डमा टङ्की हान्छ नि, यहाँ हानेको गाडी यहाँ गएर ठोकिएर यसरी आएर यहाँ क्या त्यस्तो अवस्था भएको थियो, एकदम डेन्जर। सायद यो ढुङ्गा नभएको भए त्यो गाडी तल खोलामा झर्ने थियो, सायद मान्छे जे पनि हुन सक्थ्यो है। भगवानको कृपाले है त्यो व्यक्ति जो थियो उसलाई पनि केही पनि भएन, शारीरिक रूपमा त्यस्तो केही पनि भएको थिएन, मलाई पनि खासै केही पनि भएन। गाडीको पार्ट पूर्जाहरू झ्यामझुम छ है। यो चाहिँ सब इन्सुरेन्स आएर यो ढुङ्गा चाहिँ यहाँ तल थियो यो गाडीको, अनि यो सब चोटपटक लागेको छ यो ढुङ्गा, नत्र यस्तो चोटपटक थिएन यो ढुङ्गा। यस्तो छ साथीहरू, तपाईँहरू ड्राइभ गर्दा चाहिँ होसियारी गर्नुहोला। यहाँबाट उछिटिएको गाडी यहाँ पर पुग्दा चाहिँ यस्तो देखिन्थ्यो है साथीहरू। गाडी यस्तो भयो हालत यहाँ। यसको पाङ्रा साङ्ग्रै सबै बिग्रिगएको छ यहाँ। दशा लागेपछि त बिचो हुन्छ, यस्तो हुने गरी लागेको थियो कि। अहिले पनि त्यो सम्झिँदा चाहिँ झसङ झसङ हुन्छ क्या है। आमा, झ्याम्मा लाग्दाखेरि त नि हैट बहुत डर लाग्ने रहेछ। जति बेला एक्सिडेन्ट भयो त्यो बेला भन्दा पनि अहिले अलिक त हटेकै छैन क्या दिमागबाट। अहिले नि म गाडी चाहिँ बनाउन दिएको छ है, इन्सुरेन्सले लग्यो, म चाहिँ यहाँबाट हिँडिहालेँ, अनि इन्सुरेन्सले गाडीहरू उठाएछ। अनि सायद भोलिसम्ममा बनाइसक्छ होला। ड्राइभ गर्न चाहिँ अलिक डर डर लागिरहेछ है। ड्राइभ गर्दाखेरि चाहिँ साथीहरू अलिकति दायाँ बायाँ मजाले हेर्नु होला है। हुन्छ, एक्सिडेन्ट भन्ने कुरा जानेर हुँदैन, अन्जानमै हुने हो होइन। अब म चाहिँ यो ठुलो बाटो आइरहेको थिएँ है, माथिबाट ठ्याक्कै यो साइडबाट क्या, यो साइडबाट ठ्याक्कै माथिबाट खासै नदेखिने रहेछ क्या। झ्याप्पै यहाँ अगाडि आएको मात्रै देखियो, ब्रेक हान्दा हान्दै झ्याम्मै। अनि फेरि अब खासै अनुमान पनि हुँदैन नि त, अब यो गाउँमा हो, मेन रोड चाहिँ पर छ नि त, मेन रोड चाहिँ यहाँ पर हो। यो गाउँभित्रको बाटो खासै त्यस्तो हुन्छ भन्ने मनमा पनि नलाग्ने होइन, झ्याप्पै आएर पुनर्जन्म पाए जस्तो, अर्को जन्म पाए जस्तो कता कता त्यो फिल पनि हुन्छ क्या है त साथीहरू। गाडी चाहिँ बनिसकेको अवस्था छ। सो गाडी बनाउन दिएको थियो, बनिसकेछ। बुढोसँग म चाहिँ गाडी लिन हिँडेको, बुढोले मलाई साथ चाहिँ दिन्छ, यहाँ जानु पर्यो त्यहाँ जानु पर्यो भनेपछि हिँडिहाल्छ बुढो है। अब गाडी कस्तो बनाएछ हेर्नुपर्छ है त। गाडीको हालत चाहिँ यस्तो छ, गाडी चाहिँ बनाइसकेछ है। गाडी बनाउनु त बनाएछ पुरै। गाडीको स्थिति बुढाले मलाई पुऱ्याएर ल्यायो गाडी। 그냥 말 안 물어봐도 되는.
아마 가면 된다고.
아까 여기 되는 거 아니야? 한성모.
이거 아니야, 이거.
아. 좀 गएको थियो, यिनीहरू चाहिँ हालिदिएछ पुरै नै। यो चाहिँ चेन्ज गर्दैछ। ओके, 여기 शिव
뭐 안 가고 뭐래?
나가는 건 어디로?
일로 와,
거기 있어? 없어. 이쪽으로 가는데. 이쪽으로. यस्तो छ गाडी, बन्न त बनेछ। 1,20,000 रुपैयाँ चस। एउटा मात्रै मेरो चाहिँ एउटा मात्रै इन्सुरेन्स थियो, उतातिरको चाहिँ तिर्नु परेन, यसको चाहिँ केही पर्सेन्ट तिर्नु पर्यो, 50-50 जस्तो होला। चुना लाग्यो नि। दिन पछाडि फेरि गाडीमा चढ्न त चढियो है, अलि डर डर पनि लागिरहेछ। सो सायद एक्सिडेन्ट भएको कारणले हुनसक्छ, अनि त्यही भएर अब ठिकै छ। अब ड्राइभ त गर्नु पर्यो होइन, ड्राइभ नगरी त हुँदैन नि त, ड्राइभ त गर्नुपर्ने हुन्छ। सो ओके, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much. तपाईँहरू चाहिँ ड्राइभ गर्दाखेरि अब अलिकति होस गरेर दायाँ बायाँ हेरेर हिँड्नुपर्ने रहेछ। फेरि कतिपय एक्सिडेन्टहरू आफ्नो मात्रै गल्ती नभएर अरूको गल्तीको कारणले पनि एक्सिडेन्टहरू हुने गर्दछ है। मेरो नि त्यस्तै त्यस्तै भयो क्या, हुन त मेरो नि थोरै गल्ती नै हो, देखिएन झ्याप्पै है भित्रबाट बाटो, के गर्नु। Okay, thank you so much, love you so much है। म चाहिँ यहाँबाट अब जानुपर्ने हुन्छ। So thank you so much everyone, love you so much है। जसले चाहिँ मेरो चाहिँ अब अवस्थाबारे यसो अब के छ कसो छ भनेर बुझिदिनु भयो, चिन्ता लिइदिनु भयो, thank you so much. सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। Thank you so much. Okay, bye bye.